समाजका अगुवा साथीहरू, पार्टीका नेतागणजीहरू र यो क्रिसमस दिनको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुभएका धरानभरिका इसाई समुदाय मण्डलीका सम्पूर्ण उपस्थित मान्यजनहरूमा यहाँलाई निवर्तमान नगर प्रमुखको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक सुस्वास्थ्य, दीर्घायु, समृद्धि, सद्भाव र सहकार्यको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरी क्रिसमसको शुभकामना दिन चाहन्छु। यहाँलाई आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले सम्झिनुभयो यो दिनमा निवर्तमान नगर प्रमुखको हैसियतले यहाँले अतिथिको रूपमा बोलाएर शुभकामना व्यक्त गर्ने अवसर समेत प्रदान गर्नुभयो। म यसका निम्ति आयोजक साथीहरूलाई र सिङ्गो इसाई समाजप्रति आभार पनि प्रकट गर्न चाहन्छु। हामी प्रतिनिधिहरू समाजका सबै अङ्गहरूसँग, समाजका सबै प्रतिनिधिहरूसँग, सबै समाजका चाहिँ व्यक्तिहरूसँग, सबै धर्मावलम्बीहरूसँग, सबै जात जाति वर्ग समुदायसँग, सबै पेसाकर्मीहरूसँग हामी सम्बन्धित रहनुपर्छ। हामी ती सबैका प्रतिनिधि हौँ, ती सबैका चाहिँ सेवक हौँ, ती सबैका चाहिँ काम गर्ने प्रतिनिधि हौँ। त्यसो भएको हुनाले म यहाँलाई त्यही रूपमा चाहिँ म आभार पनि प्रकट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अहिले मुलुकको नियमले, ऐन कानुनले, मुलुकको चाहिँ संविधानले सबै जात जाति वर्ग समुदाय, सबै तपाईँको धार्मिक समुदायलाई उत्तिकै हक दिएको छ। हाम्रो संविधानले, ऐन कानुनले उत्तिकै अधिकार दिएको छ, उत्तिकै जिम्मेवारी, जवाबदेहिता र कर्तव्य पनि दिएको छ। यसमा हामी सबैले फल्ने फुल्ने मौका पाउनुपर्दछ। सबैले आफ्नो हक अधिकारलाई इन्जोय गर्ने, अधिकार प्रयोग गर्ने हामीलाई यसले चाहिँ सुनिश्चित गरेको छ। त्यो सँगसँगै हामीले आफ्नो कर्तव्य, जिम्मेवारी पुरा गर्ने चाहिँ दायित्व पनि सुम्पेको छ। हामीले आफ्नो कर्तव्य र अधिकार मागिरहँदाखेरि कसैको अधिकारलाई खण्डित गर्ने, कसैको उपस्थितिलाई खण्डित गर्ने काम गर्नु हुँदैन। त्यस कारणले गर्दा यो संविधानले सबै धार्मिक समूहहरूलाई, धार्मिक संस्थाहरूलाई चाहिँ उत्तिकै समान अधिकार र हक दिएको छ। त्यो कुरा यो देशका सबै नागरिकहरूले, सबै धार्मिक समुदायहरूले, सबै राजनीतिक प्रतिनिधिहरूले, राजनीतिक दलहरूले, जनप्रतिनिधिले ख्याल गर्नु जरुरी छ। त्यस कारणले गर्दा सबै समुदायप्रति हामीले उत्तिकै दृष्टिकोण, उत्तिकै सद्भाव र उत्तिकै चाहिँ माया प्रेमका साथ, सामाजिक उत्तरदायित्व र भूमिकाका साथ हामी बस्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि अझ यो धरान सामाजिक सद्भावको हिसाबले, सामाजिक उत्तरदायित्वको हिसाबले अत्यन्तै तपाईँको चाहिँ सौम्य सहर हो। अघि साथीहरूले भन्नुभएको जस्तै धरानमा कुनै पनि चाहिँ हिंसाहरू भएको छैन। धार्मिक अतिवादीहरूको चाहिँ पहुँचभन्दा अलिक टाढै छ। त्यस कारणले गर्दा धरान हामी मिलेर बसेको छौँ, सामाजिक सद्भाव, सहकार्य र एकताका साथ हामी बसेको छौँ। यो कुनै प्रतिनिधि, कुनै दल, कुनै व्यक्ति विशेष र कुनै साम्प्रदायिक व्यक्तिहरूलाई यसमा चाहिँ खलल पुर्याउने, यसमा चाहिँ तरङ्ग पैदा गर्ने, यसलाई अनुकूल र प्रतिकूल तपाईँको चाहिँ प्रयोग गर्ने त्यो चाहिँ हक अधिकार छैन। यस मानेमा हामी सबैजनाले एक भएर यस्ता प्रवृत्ति रहेका व्यक्तिहरूलाई, समूहलाई चाहिँ खबरदारी गर्नु तपाईँ हामी सबैको नगरवासीहरूको दायित्व, जिम्मेवारी र कर्तव्य पनि हो। कसैले उचालिँदा उचालिने, कसैले तपाईँको चाहिँ तलमाथि गर्दा उसैको पछि लाग्ने हामी गर्नु हुँदैन। त्यस कारणले गर्दा यो कर्तव्य, यो जिम्मेवारी र तपाईँहरूको चाहिँ जुन यहाँको चाहिँ अन्तरात्माले भनिरहेको छ त्यो कुराहरू म यति बेला पनि मनन गर्छु। जति बेला यहाँले धरान उपमहानगरपालिकाको नेतृत्व गर्ने ठाउँमा पुर्याउनु भयो। त्यति बेला पनि मैले सबै धर्म समुदायलाई चाहिँ उत्तिकै माया ममताका साथ मैले आफ्नो चाहिँ दायित्व र जिम्मेवारी पुरा गरेको छु भन्ने मलाई विश्वास छ। यहाँले पनि त्यस रूपमा मलाई बुझ्नु भएको छ भन्ने मलाई लाग्दछ। हामीले त्यति बेला काम गर्दाखेरि यहाँहरू 73वटा चर्चहरू मण्डलीहरू हुनुहुन्थ्यो। यहाँ हाम्रा चाहिँ समूहका अग्रजहरू हुनुहुन्थ्यो। धरान उपमहानगरपालिकामा हामी पटक पटक बैठक बसेर यहाँको समाजलाई, क्रिस्चियन समुदायलाई कसरी यहाँको हक अधिकार, यहाँका चाहिँ नगरपालिकाको सम्पूर्ण सेवा सुविधाहरूमा यहाँलाई लागेका कुराहरूमा कसरी तपाईँको उपस्थित गराउने भन्ने कुरामा हामी छलफल गर्थ्यौँ। त्यति बेला 73वटा चाहिँ चर्चहरूले त्यो सबै चर्चहरूलाई कसरी एकत्रित गरेर होइन साझा रूपमा प्रतिनिधित्व गराउने भन्ने हाम्रो छलफल भएको थियो। यहाँका चाहिँ अगुवा साथीहरूसँग, 8-10जना साथीहरूसँग हामी निरन्तर नगरपालिकाको तर्फबाट त्यति बेला बसेर बजेट विनियोजन गर्दा पनि तपाईँहरू साझा रूपमा आउनुहोस्, यो वर्षको बजेटमा यो काम गरौँ, यो वर्षको बजेटमा यो काम गरौँ भनेर हामी अगाडि बढेको थियौँ। साथीहरूकै चाहिँ अगुवा साथीहरूकै चाहिँ तपाईँको सहमति यहाँहरूकै चाहिँ प्रस्तावमा त्यति बेलाको बजेटहरूमा हामीले काम गरेको थियौँ। यो उपमहानगरपालिका त्यसरी हामी बढेको यहाँले स्मरण गर्न चाहन्छु। साथीहरूले अघि मनमा भन्दै हुनुहुन्थ्यो कि तिलकजी तपाईँको चाहिँ नेतृत्वमा हामीले त्यसरी काम गरेको थियौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यति बेला यहाँकै सल्लाह सुझाव अनुसार अघि वार्ड नम्बर 15का वडाध्यक्षज्यू मेरो नेतृत्वको चाहिँ कार्यकालमा पनि वडाध्यक्ष हुनुहुन्थ्यो। उहाँले भन्नुभएको जस्तै यहाँकै सुझावमा, यहाँकै सल्लाहमा अरू धर्म समुदायले अधिकार पाए जस्तै यहाँहरूको पनि तपाईँको चाहिँ क्रिसमस डेको दिन हामीले स्थानीय बिदा निर्णय गरेको, घोषणा गरेको थियो। त्यसै गरी भन्नाले यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सबै जात जाति वर्ग समुदाय, धर्म धार्मिक समुदायलाई पनि यसै रूपमा चाहिँ हामीले हेर्नु जरुरी छ। अर्को कुरा मैले अघि भने, हामीले आफ्नो अधिकारहरू, हामीले आफ्नो चाहिँ हकहरू खोजिराख्दाखेरि अरूको हक अधिकार कुण्ठित गर्नु हुँदैन। आफू ठाउँमा पुगिसकेपछि अरूको अधिकारहरूलाई, अरूको उपस्थितिहरूलाई कुण्ठित पार्नु हुँदैन। हामी सधैँ भन्ने गर्छौँ, जनप्रतिनिधिहरू हामी सेवक हो, हामी सेवकै रूपमा बस्नुपर्दछ। सबै धार्मिक समुदायहरू, यहाँका चाहिँ नागरिकहरू सबै समान छन्। हामी सबैजनाले आफ्नो पहुँच र आफ्नो वर्चस्वलाई चाहिँ सदा समताका भावले हामीले अगाडि बढाउनुपर्छ। हामी ठाउँमा पुग्यौँ, हाम्रो पहुँच पुग्यो भन्दैमा अरू धार्मिक समुदायहरूमा हामीले चाहिँ खलल ल्याउने काम, अरूप्रति उचनिच बोल्ने काम हामीले गर्नु हुँदैन। त्यसै अनुरूप यहाँका दलले, यहाँका दलका प्रतिनिधिहरूले या स्वतन्त्र होस् या जेको नाममा होस्, तर जनप्रतिनिधि भइसकेपछि सेवाको रूपमा काम गर्ने हो। म बाहेक अरू धरानमा को ठुलो छ, मभन्दा कोही ठुलो छ भनेर आफ्नो अभिव्यक्ति राख्नु कतिको युक्तिसङ्गत हो। हामी सेवक हौँ, कहिले पनि हामी सेवकै रूपमा रहनुपर्छ। मेरो बाहेक अरू कसैको सिग्नेचर चल्छ, मेरो बाहेक कसैको सिग्नेचरले काम गर्छ भन्ने अहङ्कारले हाम्रो समाजलाई, हाम्रो समूहलाई कहाँ पुर्याउँछ? त्यस कारणले गर्दा आफ्नो हक र अधिकारलाई स्थापित गर्दै गर्दा हामीले अरूको अधिकार उपस्थितिलाई कुण्ठित पार्नु हुँदैन। त्यसै गरी यो क्रिस्चियन समाजको अधिकारलाई हामीले सुनिश्चित गर्दै गर्दा अरूको हक अधिकारलाई पनि कुण्ठित गर्नु हुँदैन। अरू धार्मिक समुदायको अधिकारलाई चाहिँ हामीले सुनिश्चित गर्दै गर्दा क्रिस्चियन समुदायको अधिकारलाई पनि हामीले कुण्ठित पार्नु हुँदैन। त्यस कारणले गर्दा स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, स्थानीय सरकारको नगर प्रमुख होस् या प्रदेश सरकारको मुख्यमन्त्री होस् या त सङ्घीय सरकारको प्रधानमन्त्री होस्, सबैले सबै जात जाति वर्ग समाज धार्मिक समुदायहरूको चाहिँ उत्तिकै तपाईँको अपनत्व गरेर उहाँहरूको चाहिँ आफूलाई जसरी चाहिँ उहाँहरूलाई चाहिँ सजिलो महसुस हुन्छ त्यो खालको वातावरण बनाइदिने, त्यो खालको कार्यविधि बनाइदिने, त्यो खालको वातावरण बनाइदिने काम यहाँको स्थानीय सरकार प्रमुखको, प्रदेश सरकार प्रमुखको, प्रधानमन्त्रीको। त्यस कारणले गर्दा यो सबैले हेरचाह राख्नु जरुरी छ। हामीले निर्वाचन ताका मत माग्दाखेरि मात्रै समाजलाई, समुदायलाई हामीले जसरी पनि भोटमा मात्रै परिणत गर्ने दुस्साहस गर्यौँ भने त्यो परिणाम र परिणति ठिक हुँदैन। त्यो सबैले चाहिँ चेतना राख्नुपर्दछ र त्यस्ता प्रतिनिधिहरूलाई चाहिँ चेतावनी पनि दिनुपर्छ। यिनै अभिव्यक्ति राख्दै फेरि पनि यो समाजको चाहिँ उन्नति, प्रगति र समृद्धिमा मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने चाहिँ समूह, समुदाय र राजनीतिक दलको तर्फबाट चाहिँ यहाँसँग सदैव सहकार्य, सहअस्तित्व र सँगसँगै उभिने ऐगति व्यक्त गर्दै फेरि पनि चाहिँ यो क्रिसमस डेको अवसरमा यहाँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय हिन्द।